बसमा जानुभयो कि माइक्रोमा केमा जानुभयो त्यो त मलाई थाहा छैन।
नरिया तू त बोलिए, कुत्ता तू त भागे।
लम्बा बाँधे लम्बा वाला।
अन्डा पनि पाकिसक्यो। सुरु गरौँ पहिला आलु चपबाट। कुचेको गनेको आप बाँकी छ, अर्को त छ रे। एक गो इधर म र मेरो बच्चा मात्रै। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। अनि बिहान बिहान मेरो काम हेर्नु साथीहरू, बकरी छग्री तेरिका जिम्मा ते साला घरमा म आफ्नो बकरी पनि चिन्दिनँ। म बकरी सक्रीमा पर्छ। आज चाहिँ म यो काम गर्दैछु किनभने मेरो के भाउजी भाउजी गर्ছি, किनभने आज घरमा चाहिँ कोही पनि हुनुहुन्न क्या, न मेरो मम्मी न ड्याडी। मम्मी चाहिँ उता जानुभएको छ घुम्न तिनजुरे ग्रुपमा, बसमा जानुभयो कि माइक्रोमा केमा जानुभयो त्यो त मलाई थाहा छैन। तर 4:30 बजे उठ्नुभयो, चनासना पकाउनु भयो, चना चुरा रोटी सोटी के के लानुभयो बाटोमा खानको लागि। अनि ड्याडी त ड्युटी, डे ड्युटी हो ड्याडीको अहिले, अनि ड्युटी जानुभएको छ। भर्खर अहिले उठेँ म त, तर भातै पकाउनु छैन, ए भात पकाउनु छ मतलब आफ्नो लागि मात्रै। त्यो भएर 8 बजे उठिरहेको छु हौ अहिले त। आँगन साँगन बढारेर जानु भएको छ नि त मेरो सासू, जहिले बढार्नुहुन्छ नि त बिहान। म खालि उठेर मेरो भात पकाउने काम हुन्छ, त्यो पनि आज अब के के पकाउनु मन लाग्छ त्यही पकाउँछु, भात पकाउँछु, अन्डा छ अन्डा केही पकाउँला, हेर्नु होला तपाईँहरू म के के गर्छु। यी बकरीसम्म हमरा त लास्टै हरान गरेको रे, एकदम जिम्मा थियो। यहाँ ठोकिदिन्छु। आजकल चाहिँ बाख्रालाई टोक्न कि त्यो आउँछ कुकुर। यहाँ अस्ति नै गाउँको माले ठोक्नु भएको थियो, बा खुनै खुन गरिदिनु भयो। खोइ त्यो बाख्रा बाँच्यो कि बाँचेन त्यो त थाहा छैन, तर एकदम कानैतिरबाट खाएको थियो त्यो कुत्ताले, जङ्गली कुत्ता जस्तो। ल हेर्नु त, गाउँ गाउँको बाख्राहरू खान आउँछ साला कुकुरहरू। त्यही भएर नजरको सामनेमा राखेको छु यिनीहरूलाई। घर यहाँ, बाख्रा यहाँ, टाइम टाइममा मुत्न सुत्न के के गर्न बाहिर आयो भने यिनीहरूलाई हेर्छु नि त। फेरि बाप्रे एक दिन मेरो भरोसा छोडिदिनु भएको छ बाख्रा साख्रा मम्मी ड्याडीले। सुरुकै दिन कुकुरलाई खुवाइदियो भने, कुकुरको आहारा बनाइदियो भने के सोच्नुहुन्छ त? एउटा काम नै ढङ्गसे करे सकल कि बकरी त भन्नुहुन्छ नि त। अनि त्यो जुन नयाँ पठु ल्याउनु भयो नि मेलामा चढाउनुको लागि, यत्रो दिन अगाडि नल्याउनु पर्ने क्या। अब पाल्नु रे, पाल्नु त पाल्नु, सारा छेरिरहेछ एकदम। अब दबाई गर्नु अरे त्यो पनि कोही पनि छैन। फोन गरेर सोध्छु अब ड्याडीलाई के भन्नुहुन्छ। मेरो नानी चाहिँ उता चिया बिस्कुट खाँदैछ गाइस। के खाएको सानो? यो मोर्लाहालाई चाहिँ मैले यहीँ राखिदिएको थिएँ घर पछाडि, अब होस् यसलाई पनि उता लगिदिन्छु लाटमा। घाँस खायो भने छेर्नी छुट्छ कि के थाहा। आइज यहाँ लाट छ नि त, लाटै पाटै साथी पनि हुन्छ यो भुटुवालाई। हेर्नु न भुटुवा छेर्ते छेर्ते हालत पम्चर।
नरिया तू त बोलिए, कुत्ता तू त भागे।
लेल्टा हेर्दै लेल्टा जस्तो लाग्छ मलाई त। म चाहिँ फ्रेस भइसकेँ अनि अब चाहिँ चामल लिन आएको भात पकाउनको लागि। अब कति चाहिँ चामल हाल्नु त्यही सोचिरहेको छु म। म र ड्याडी हुँदा चाहिँ अब मम्मीले त उसना चामल खानुहुन्छ अर्को होइन, उहाँलाई चाहिँ फाल्टै पकाइदिन्छु। म र ड्याडी चाहिँ मिलेर डेढ बटुका, बटुका म देखाइदिन्छु तपाईँलाई ल। यत्रो बटुका छ, यो बटुकाभन्दा डेढ बटुका हाल्छु। अनि ड्याडीले एक बटुका अनि यति अलिकति अझै खानुहुन्छ होइन। म हाफभन्दा पनि हाफ खान्छु। अब ल भन्नु म कति दिनु चामल भिज्न। राइस कुकरमा पनि कसरी के गर्नु, यति दिनु, बस एकै दिन्छु, पछि बरु बेलुका खान्छु।
हिसाब बराबर। हेर्नु त कति थोरै भात चामल छ। एक्लै बाँच्न पनि गाह्रै रहेछ साथीहरू नि, दिक्क लाग्छ नि एक्लै। बापरे, म त सक्दिनँ एक्लै, मलाई दिक्कै लाग्छ भात साग पनि पकाउन। ल, त्यो पनि दुईजना भयो भने बुढाबुढी रमाइलो लाग्छ होइन भात पकाउनु। एक्लै त के खानु, के पकाउनु, सेम भलाकुची जस्तो बच्चाहरूले खेल्छ नि, यति यति भात पकाउनु, यति चामल पकाउनु अरे। हट, जिम्मा आते।
लम्बा बना दे ना, लम्बा। उसका तो लम्बा बना छे, उसका लम्बा।
लम्बा छिस बेटा।
हाँ, उसका लम्बा बना छे, बांधे।
क्या साथी भेलो?
ठीक है।
कपाल खोल्दै गे हमर बच्चा के। नानी एना नहीं आन्छ, नानी क्या? नानी खाली किन बाँधे?
लम्बा बांधे, लम्बा वाला।
के लम्बा?
लम्बा।
त लम्बा झोटा छु के?
इसका पेटा लम्बा।
त बड़का बड़का केस है त नि त बाबु।
को का?
तोर साथी के।
अस्का का?
तो तोरा खजा दै छ बेटा खाइले?
नहीं।
आइयो, कुन साथी जाऊ?
दादाई के मेम दे छे। एकर टिफिन में साग छे, एकर टिफिन में। बुझली ना?
तोर साथी सब कुन कुन खजा आनै छौ?
साथी, बेसा।
दामी दामी।
बेसा और कुछ सब आनै छे।
दामी दामी।
देख त सब साथी छे, एकटा एकटा छे।
स्कुल गयो कि साथीहरू, उसको पनि साथी भयो अब, बाफरे। फेरि सब साथीको घर थाहा छ उसलाई। जहाँ जहाँ लग्छ नि।
हमर साथी के घर थाहा छे। हमर साथी के घर थाहा छे।
साथीको नाम पनि थाहा छ उसलाई।
एरिका पिच्चु असिका। एरिका पिच्चु असिका।
तोर नाम?
हमर नाम एरिका चेची।
वा, आफ्नो नाम पनि थाहा छ हाम्रो बच्चालाई।
बेनी बाबु।
दे बाबु, ल भन दे।
हमर नाम बेनी बाबु छी।
बेनी बाबु?
अयान कहै बेनी बाबु या त हमर कते?
दादायो कहै छै।
दादा त या, बेनी बाबु त या त, सबके कहै छै।
एला सब तोरा कोन कहै छै?
साथी कहै छै, बेनी बाबु त या त। यो, यो।
उठा लगा दे। उठा खोली पाइनु।
यो, यो बाँधे।
उठा कता बाँध्नु बाबु, ठामा नै छ। उठा टुट्तो न, त उठा बाँध्नु ल बेटी।
ई बाँधे। ई बाँधे न।
उठा नाख्ने कतना दामी लाग्ला त। खिपे नै छु।
ई बाँधे न।
क्लिप किनिदिन्छु नि साथीहरू, अहिले क्लिप सब क्लिप हराउँछ नि, के गर्नु?
ई बाँधे त, बाँधे त, बाँधे।
जो साइकल जो।
कता?
साइकलमा।
कता?
हेर्नु न, अगाडिको कपाल सानो सानो छ। ए, यस्तो बाँधिदिएको छु। सब एक बराबर छैन नि त कपाल, त्यही पनि बाँधिदिएँ है, रहरै त हो, छोरी बच्चाको रहर।
लागलो।
मम्मीले चाहिँ चना राखिदिनु भएको छ बोइल गरेर, तर म चना अहिले पकाउँदिनँ, बेलुका पकाउँछु ड्याडी आएपछि। अनि मैले चाहिँ हिजो आलुको चटनी बनाएको थिएँ रोटीसँग खानालाई, अनि आलु चाहिँ मैले राखेँ, अरू भोलि एक्लै हुन्छु, पकाउँछु कि भनेर। अब चाहिँ म यसको आलु चप बनाउँछु।
आलु चप?
आलु चप अनि अन्डा अनि भात खान्छु आज यो चाहिँ अब बेलुका। सो आलु चप चाहिँ रेडी भइसक्यो। कति थोरै आलु थियो, हेर्नु न, कति धेरै आलु चप चाहिँ कति बन्छ, चारवटा कि कतिवटा थियो आलु। अब चाहिँ अन्डा बनाउँछु। अन्डा पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ। अब नानीको लागि पकाउँछु। नानीकोमा चाहिँ खालि नुन मात्रै, मसला तसला खुर्सानी प्याज स्याज केही खाँदैन नि त नानीले। सो आज मेरो बिहानको खाना चाहिँ हो साथीहरू, एक्लै मामु छोरी मात्रै। उता नानी खाँदैछ बसेर, म चाहिँ यहाँ खान्छु ल। सुरु गरौँ पहिला आलु चपबाट। आलु चप त मेरो जहिले A1। मैले खाना खाइसकेँ अनि एक दुईवटा टिकटक पनि बनाएँ। आज चाहिँ मतलब एकदम फुल नो डिस्टर्बेन्स वातावरणमा मैले टिकटक बनाउन पाएँ नि त, पोस्ट पनि गरिसकेँ। नत्र कतिखेर ससुरा आउनुहुन्छ, यताउता गर्नुहुन्छ। उता अहिले मतलब पुरै छरछिमेकहरू डुल्न जानुभएको छ कि, सबजना बसमा जानुभयो, सायद धेरैजना जानुभएको छ। तिनजुरे, बसन्तपुर, बुहारी, छोरा बुहारी गयो भने सासू किन बाँकी होइन? तर ड्याडी, मेरो ड्याडी पनि ड्युटी छोड्नुहुन्न नि त, त्यही भएर जानु भएन। त्यही भएर आज चाहिँ एकदम नो डिस्टर्बेन्सवाला वातावरण छ, कोही छैन, एकदम मजाले टिकटक बनाएँ। नत्र बा अरू दिन बनाउँदा उताबाट सासू आउनुहुन्छ, उताबाट ससुरा आउनुहुन्छ, मतलब त्यस्तो डर त होइन कि अर लाग्छ, अप्ठ्यारो लाग्छ डान्स गर्न। लिपसिङ चाहिँ गर्न सक्छु अगाडिमै, तर डान्स गर्न अलिकति अप्ठ्यारो लाग्छ कि। बुझ्नु न तपाईँहरू, आफ्नै खुद जन्माएको मम्मीदेखि त अप्ठ्यारो लाग्छ अगाडि हुँदा एक्लैमा चाहिँ। टिकटक किन यस्तो बनाउँदा कोही नहेरोस् अनि अपलोड गरेपछि सबैजनाले हेरोस् जस्तो फिल होइन, धेरै भ्युज आओस्, धेरै लाइक आओस् सबले। आजकल त लाइक भ्युजको लागि के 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 चाहिँ हुन्छ साथीहरू, बाप्रे। एउटा थोक केही बोल्यो भने मिस्टेक, बातको बतङ्गड होइन। के गर्नु? ओ यहाँ भित्र बच्चा पक्रा आइठो हो। अब बच्चा पक्रा चल्यो त नि, पक्रिके लास्ट त। एकेता त बच्चा जमलाइन्ची हम, बेसी बच्चा कहाँ जमलाइली। अब सुत्छु गाइज। यहाँ हेर्नु है साथीहरू, बचे कुचेको गनेको आँप बाँकी छ, अर्को त छ रे। यहाँ देख्नुभयो, यहाँ छ होइन, त्यो पनि साला यहाँ झरिरहेछ। ल भन्नु त, दुईटा तिनटा यस्तो गरी गरी झऱ्यो भने हेर्नु त, खानु चाहिँ के बापाको जुझ अनुहार खानु। यो चोटि सबै आँपहरू फुलेको थियो, एउटा दुईटा, यो यसमा पनि छ, यहाँ छ है तिनटा, त्यो पनि चारवटा, सबै भनौँ न, यो एउटालाई छोडेर चारवटा बोट फुलेको थियो आँप। बा यो चोटि त कति खान्छौँ खान्छौँ, किन्नै पर्दैन भनेर सोच्यौँ। तर यो हावा हुन्डेरीले गर्दा, हावा हुन्डेरी त सब साल आउँछ होइन, आँपको सिजनमा आधा आधी टिक्लाहरू झराइदिन्छ। तर योचोटि किरा लाग्यो क्या, तपाईँहरूकोतिर पनि त्यस्तै भएको छ कि भन्नु साथीहरू, तपाईँहरू पनि किरा लागेर यताको आँप प्लस मेरो माइतको उता बगैँचाको आँप पनि सब किरा लागेर खत्तम। अब त्यस्तै अज्जर थेत्थरहरू बाँच्यो भने बाँच्यो, लट्केर बस्छ, तर हुन्छ, सब त झर्दैन जति हावा चले पनि थेत्थरहरू। तर पुरै किरा लागेर सबको आँप त्यस्तै सुन्छु, किरा लागेर किरा लागेर सबै झऱ्यो फुलहरू। अब हेरौँ कतिवटा हुन्छ बाँकी। अनि यो फुल चाहिँ एकदम मन पराउँछन् मान्छेहरू मेरो घर आउँदा। बा कति राम्रो कलर, बिरुवा छ कि छैन टिपेर लान्छन् कि। अनि यहाँ चाहिँ फेरि आफ्नै नेचुरल ओरिजिनल कलर, यहाँ चाहिँ प्रायः यो फुल यही कलरको हुन्छ नि त, तर यता अर्कै कलर भएको छ। कद्दुहरू भर्खर बढ्दैछ, कुनै यहाँ सरिसकेको छ, देख्न सक्नुहुन्छ कुहिसक्यो यो चाहिँ। ए छुनु हुँदैन नि त, त्यही भएर नछोको, देखाइदिएको खालि माथि माथिबाट। यो चाहिँ बर्थडेमा राखिदिनु भनेर भन्नुभएको छ गाउँको मान्छेले। अब कतिवटा हुन्छ, यहाँ पनि छ एउटा दुईवटा चार पाँचवटा हुन्छ सायद। आज म र नानी मात्रै छौँ नि त घरमा, अनि ढोका लगाएर भित्रभित्रै सुत पर मोबाइल देख जे कर भइरहेछ। बापरे उता अल्लाह बोल्दैछ। अनि चाहिँ उठेँ 4:30 बजे। पानी पर्न पर्न आँटेको छ। नानीको यो ओछ्यान चाहिँ राख्नु पर्यो। आज 4:30 बजे बोल्दैछ त अल्लाह, नत्र त 5 बजे बोल्छ। टाइमको टाइम कि मेरै घडी खुस्कियो, एकैसाथ दुई तिनवटा घडी कसरी खुस्किन्छ? मोबाइल पनि घडी पनि खुस्किन्छ। यहाँ त हिर्बेन तिर्बेन लगाएको सुइत राख्दै।
म सुत्छु पहिला कि, अनि कार्टुन हेर्दा हेर्दा ऊ पनि सुत्छ। अहिले भने हतार हतार घर सर बढार्छु, आँगन सागन बढार्छु। अनि आफ्नो अस्ति नै साडी लिएको छु नि वैशाखको लागि, त्यसको चाहिँ त्यो लिन जान्छु भनेर सोचिरहेको थिएँ। ब्लाउज साडी भरे फोन गर्छु त, आज नै आज नै, कालो कालो बिहान कालो। जिन्दगीमा कहिले टाइममा सिलाइदिँदैन क्या। अनि हिजो चाहिँ र म चाहिँ कुर्ता लिएर गएको थिएँ होइन, अनि एकजना बहिनी आएको थियो, अनि उसको चाहिँ हिजोको डेट दिएको रहेछ, अनि सिलाइदिएको थिएन। ऊ त बा काइ माइ गर्दै थियो एकदम हल्ला। हँ? अनि आजको डेट हो, किन सिलाइदिएनौ भनेर क्या दिन लगाएर मने मने मलाई एकदम हाँस उठिरहेको थियो कि म त मन मन सोचिरहेको थिएँ, मेरो त झन् महिना लगाइदिन्छ अरे, म कति हो हल्ला गर्नु। झन् ढिलो सिलाइदिन्छ तर एकदम राम्रो सिलाइदिन्छ, के गर्नु। त्यही भएर अगाडि नै दिन्छु क्या सिलाइदिन। अहिले त वैशाख पनि आएको छैन नि त, टाइम छ अहिले। सो त्यही भएर उसलाई मैले 25 गतेको डेट दिएँ, अब 26 गते त सिलाइदिन्छ, अगाडि नै दिन्छु क्या। उसकै मनपर्छ सिलाएको, अरू ठाउँ पनि राम्रै सिलाउँछ होला, तर म ट्राई नै गरेको छुइनँ नि त। अब म गएको दोकान, नानीको बिस्कुट सिद्धिरहेछ, बिस्कुट किन्न, अनि प्लस अरू के के मलाई चाहिन्छ। मेरो गोजीमा छैन यो सुरुवालमा, त्यो भएर मोबाइल चाहिँ घरमै राखेर जानुपर्छ। म चाहिँ आइसकेँ चोकबाट। उता फर्निचरवाला मामा हुनुहुन्छ नि, मामाको साइकल लगेको थिएँ, अनि छिटै आएँ। मैले के के ल्याएको छु, मैले चाहिँ कपुर किनेँ साथीहरू। बाप्रे, मेरो घरमा मुसाले यति हैरान गर्छ मलाई। अनि ब्ल्याङ्केट सुटकेसमा राखेको छु क्या, अनि सुटकेसको चेन पनि खाइदिएको छ मुसाले। त्यो कारणले कपुर ल्याएँ। अब कपुर राख्यो भने मुसा लाग्दैन क्या। यो चाहिँ मेरो मम्मीले मलाई सिकाइदिनु भएको, उता पनि मुसा छ नि त, अनि कपुर राख्दा चाहिँ आउँदैन क्या। यहाँ कपुर लिएको छु, 5 रुपियाँ टका गोटा पर्छ यो चाहिँ। कस्तो गनाउँछ हौ, तर कपुर राख्दा नि पुरै दराज पुरै गनाइदिन्छ लुगाहरू, अनि त्यही चाहिँ मलाई मन पर्दैन क्या। नि बेसा हेरेर कति डान्स गरिरहेछ यहाँ। यो हो कपुर, 10 रुपियाँको लियो, 5 रुपियाँ गोटा बेसाहरू उसको। हेर्नु न, चेनै खाइदिएको छ। मेरो बुढाले ल्याउनु भएको विदेशबाट। चेनै खोर, ल भन्नु त, चेन कसरी लगाउनु यो? मेरो ब्ल्याङ्केट राखेको छु, पहिला चाहिँ चेक गर्छु मुसा छिरिसक्यो क्या अलरेडी, चेनै छैन। अब चाहिँ हालिदिन्छु यो कपुर दुईटा कोनामा, एगो इधर एगो इधर। साले लेजो अब लाग्तेर मुस त्यस लाग्यो हो, चेनै छैन, बर्बाद गरिदिएको छ। यहाँ बाख्राहरू हेर्नु न, मलाई हेरिरहेछ। या महत्वान लाजो आउँदैछु है। सो म चाहिँ अहिले खाना बनाउँदैछु, बाहिर पानी परिरहेछ, कतिखेर आउनुहुन्छ ड्याडी पनि। ल सानो, म र मेरो बच्चा मात्रै। अनि आज चाहिँ म यता बाबा। बदाम अनि कद्दु मिक्स गरेर पकाउँदैछु। अनि यता टमाटरको अचार बनाउँछु। यता मेरो नानी।
फेटली।
फेटली।
बाबा, बाबा यतै, आमा यतै।
म के दिलो। तरकारी पनि पाक्यो, कद्दु अनि चना। अब टमाटर पकाउँछु। लाइन पनि गयो। पानी पर्यो भने लाइन चाहिँ किन जान्छ हौ, रिसै उठ्छ यस्तो अँध्यारोमा हेर्नु न। बाहिर त सोलर छ, मतलब चार्जवाला बल्ब। डर लागेन मामु।
फोन कर, फोन कर।
को कुरा?
फोन कर त बाबा के।
हमरा के बच्चा तुम भूत धरतो त?
फोन कर ने।
थे नै बच्चा बस्छ।
फोन कर।
फेरि बच्चा बाजे। हाँ?
फोन कर।
बचाने कि नबचाने?
फोन कर नि बाबा के।
फोन नै लागेछु बाबु।
तो फोन लगाने।
बाबु, हमरा भूत एतो त अखने के बचेतो? अब के? आफूलाई त कसले बचाओस्? टमाटर पाकिरहेछ। ठ्याक्कै सायद भात पनि पाक्छ खाना, अनि चाहिँ आउनुहुन्छ। अनि यहाँ बिहानको चप पनि छ। म चाहिँ खाना खुवाउँदैछु ड्याडीलाई। ले, इटा पिठियाम बाबाक धै, त्यहाँ इटा पिठियाम छु। पुल्टी बजारेर खाना खायौँ हामीले। पुल्टी होइन, यो लाइट अहिले चाहिँ बल्ल से लाइन आयो। अहिले अनेरवा लाइन, सबै अनेरवा नि लाइनहरू। काम भएको बेला ठ्याक्कै लाइन जान्छ होइन, काम सकेपछि चाहिँ लाइन आउँछ। दुइटै सासु ए ससुरा बुहारी आज चुल्ली घरमा खाना खायौँ, नत्र चुल्ली घरमा चाहिँ म एक्लै, मम्मी ड्याडी चाहिँ यता बस्नुहुन्छ यो घरमा, म चाहिँ चुल्ली घरमा एक्लै खान्छु क्या। बुढा भएको बेला त बुढासँग खान्थेँ, तर आज पानी, हाँ? मम्मी लाजलको नै। चार्ज कर है जे। इटा ट्याबके चार्जर छौ। तोर मोबाइलमा भ्या जेतो। अनि आज चाहिँ पानी परेको कारणले उतै फेरि म थप भात दिन यताउता गरेँ भने बिस्छु नि त, अनि त्यही भएर ड्याडी चाहिँ उतै खान जानुभयो। बहुत बुझ्ने हुनुहुन्छ नि त मेरो ससुरजी। अनि हेर्नु न, मुसाले झ्यालै झ्याल बनाइदिएको छ रे, कुन फाइदा। तर त्यही पनि मच्छर चाहिँ खै टोक्दैन त्यति चाहिँ, कि थाहै नपाएको हामीहरू असुरहरू हुन पनि सक्छ होइन साथीहरू। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys. बाबु गुड नाइट कहिदे चिन्टु बाबु, लास्टै घमण्डी। Bye guys.